सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा तोडफोड गरी आपराधिक उपद्रव गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार पक्राउ परेकाहरूमा राजविराज नगरपालिका 4 का 24 वर्षीय उदय ठाकुर, सोही स्थानका 24 वर्षीय विनित चौहान, विष्णुपुर गाउँपालिका 6 का 50 वर्षीय परमेश्वर यादव र 25 वर्षीय रमन यादव रहेका छन्। पक्राउ परेका 4 जनामाथि आपराधिक उपद्रव तथा सार्वजनिक सम्पत्ति तोडफोड सम्बन्धी कसुरमा सप्तरी जिल्ला अदालतमा 6 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। कार्तिक 23 गते अस्पतालको एनआइसीयू कक्षमा राखिएको नवजात शिशुको उपचारको क्रममा सिलिङको बत्तीमा सर्ट भएर आगलागी हुँदा बल्ब खसेर म्याटमा परेपछि शिशु घाइते भएका थिए। घाइते शिशुलाई थप उपचारको लागि विराटनगर स्थित सिटी अस्पताल पठाइएको र अहिले स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घटनापछि शिशुका आफन्त र अन्य व्यक्तिहरू आक्रोशित भई अस्पताल परिसरमा नाराबाजी, होहल्ला, चिकित्सकमाथि गाली गलौज र हातपात समेत गरेको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरी टोली पुग्दा भिड अझै आक्रोशित भई अस्पतालमा तोडफोड र आगजनी गर्न खोजेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो।